भरतपुरमा मतगणना निरन्तरताको माग गर्दै प्रतिपक्षी गठबन्धनले संसद चल्न नदिने अडान लिएपछि प्रधानमन्त्री निर्वाचनको कार्यतालिका तय हुन सकेन। गतिरोध अन्त्यको पहलमा प्रमुख दलका शीर्ष नेताको बैठक सिंहदरबारमा सुरु। भरतपुर महानगरपालिकाको स्थगित मतगणनाबारे निर्वाचन आयोगले आज निर्णय गर्दै आयोग पदाधिकारी बैठक बस्ने। जलवायु सम्बन्धी पेरिस सम्झौताबाट पछि हटेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पको सर्वत्र आलोचना। र भारतसँग हुने मैत्रीपूर्ण फुटबल म्याचका लागि 20 सदस्यीय राष्ट्रिय टिमको घोषणा। विमल बस्नेत र हेमन्त थापा मगर पहिलो पटक राष्ट्रिय टिममा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
एमाले सहितको प्रतिपक्षी गठबन्धनले भरतपुर महानगरपालिकाको मतगणना निरन्तरताको माग गर्दै संसद चल्न नदिने अडान लिएपछि प्रधानमन्त्री निर्वाचन प्रक्रिया अन्यलमा परेको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले सहितका प्रतिपक्षी दलले भरतपुरको मतगणना सुरु नभएसम्म संसदमा जारी आन्दोलन जारी राख्ने अडान लिएपछि निर्वाचन प्रक्रिया नै प्रभावित हुने भएको हो। संसदीय गतिरोध अन्त्यको पहलमा सभामुख ओन्सरी घरतीले अहिले प्रमुख दलका शीर्ष नेताहरूसँग सिंहदरबारमा छलफल गर्दै हुनुहुन्छ। परामर्श समितिको बैठकमा सभामुख घरतीले प्रधानमन्त्री निर्वाचनका लागि भोलि मनोनयन दर्ता सहित सम्पूर्ण प्रक्रिया पूरा गर्ने र पर्सि आइतबार निर्वाचन गर्ने प्रस्ताव गर्नु भए पनि कुनै निर्णय हुन भने सकेन। तोकिएको 7 दिनको समयभित्र सहमति सरकार गठन गर्न दलहरू असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले अस्ति बुधबार बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचित गर्न संसद सचिवालयलाई पत्रचार गर्नुभएको थियो। बैठकमा एमाले मतगणना सुरु भए सबै गतिरोध अन्त्य हुने भन्दै त्यसपछि प्रधानमन्त्री चयन प्रक्रिया अगाडि बढाउन सुझाव दिएको थियो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै एमाले नेता राजेन्द्र पाण्डे।
पहिला 21 गतेको सम्मको जो अवरोध छ, यो अवरोधको स्थिति शीर्ष नेताहरूको बैठक डाकेर यसलाई अन्त्य गर्नुहोस्, अनि मात्रै निर्वाचनको प्रक्रिया अगाडि बढाउँ। संसदभित्र हुने कुनै पनि गतिविधिमा भाग लिनु, अवरोधको अवस्थामा कहाँको भोटिङ हुन्छ, कहाँ मत विभाजन हुन्छ, मत विभाजन भएरै प्रधानमन्त्री छानिनुपर्छ, यो हुनै सक्दैन। त्यो कार्यसूची नै भित्र प्रवेश गर्दैन।
माओवादी केन्द्रले भने बहुमतीय प्रक्रिया सुरु गर्न राष्ट्रपतिबाट पत्र आइसकेकाले अवमूल्यन गर्न नमिल्ने भन्दै अवरोध हटाउन एमालेलाई आग्रह गरेको छ। माओवादी केन्द्रका सांसद रामनारायण बिडारी।
प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्छ, किनकि देशको सम्माननीय महामहिम राष्ट्रपतिले नै बहुमतीय पद्धति अनुसार प्रधानमन्त्रीको निर्वाचन गर्नु भन्ने चाहिँ निर्देशन नै आदेश आइसकेको अवस्था, पत्र आइसकेको अवस्थामा त्यसलाई अवज्ञा गर्ने गरी एमाले प्रतिपक्षले जुन प्रकारले सदन अवरुद्ध गरे त्यो पनि गलत छ। अब काम गर्नु भएन भने सभामुखले पनि त्यो अवहेलना गरे हुन्छ। त्यस कारणले यो प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने छ।
कार्यव्यवस्था परामर्श समितिको बैठक लगत्तै सिंहदरबार स्थित एमाले संसदीय दलको बैठकमा बसेको प्रतिपक्षी गठबन्धनको बैठकले भरतपुर महानगरपालिकाको मतगणना सुरु नभएसम्म संसद बैठक चल्न नदिने निष्कर्ष निकालेको नेकपा मालेका महासचिव सीपी मैनालीले जानकारी दिनुभयो।
प्रधानमन्त्रीको निर्वाचन यो संसदीय प्रक्रिया अनुसार जाओस् र सूचनाको भरमा प्रधानमन्त्रीको निर्वाचन गर्ने काम अघि नबढाइयोस्। त्यो कुरा संसदीय लोकतन्त्रको चाहिँ मान्य हुँदैन। त्यस्तो भयो भने अनुचित हुने भएकोले त्यसको लागि यो सदन खुलाइयोस्।
भरतपुर घटनालाई लिएर एमालेको अवरोधका कारण संसद बैठक 2 दिन यता चल्न सकेको छैन। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणना जारी रहँदा गत आइतबार राति दलका प्रतिनिधिले मतपत्र च्यातेपछि मतगणना स्थगित भएको थियो। त्यसपछि रोकिएको मतगणना अझै सुरु हुन सकेको छैन। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले भरतपुर वडा नम्बर 19मा पुनः निर्वाचन हुनुपर्ने माग गरेका छन् भने एमाले मतगणना अघि बढाउनु पर्नेमा जोड दिँदै आएको छ।
यसैबीच भरतपुर महानगरपालिकाको स्थगित मतगणनाबारे कसरी अघि बढ्ने भन्नेबारे निर्वाचन आयोगले आज निर्णय गर्ने सम्भावना छ। मतगणना पुनः सुरु गर्ने वा मतपत्र च्यातिएका स्थानको पुनः मतदान गराउने भन्नेमा आयोगले निर्णय गर्नेछ। अपराह्न बस्ने आयोग पदाधिकारीको बैठकले स्थगित मतगणना पुनः सुरु गर्ने वा अन्य विकल्पमा जाने भन्ने निर्णय गर्ने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले गठन गरेको छानबिन समितिको प्रतिवेदन र हिजो चितवन स्थित मुख्य निर्वाचन आयोगको कार्यालयबाट प्राप्त विवरणका आधारमा निर्णय हुने प्रवक्ता शर्माले बताउनुभयो। गत आइतबार मतपत्र च्यातिएपछि सो महानगरको मतगणना स्थगित भएको हो।
पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न निर्वाचन महत्वपूर्ण आधारशिला भएको बताउनु भएको छ। राजधानीमा आज आयोजित प्रहरी निरीक्षक आधारभूत तालिम 165 समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न सरकारले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न गरिसकेको बताउनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै दोस्रो चरण तथा प्रदेश र संघका निर्वाचनमा समेत यस्तै भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीय संरचनामा आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने केन्द्रीय प्रशिक्षण संस्थाको रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विकास गर्दै थप पूर्वाधार तथा स्तर वृद्धि गर्नु आजको आवश्यकता भएको उल्लेख गर्नुभयो।
बिना इजाजत नेपाल प्रवेश गर्दा डोटीमा पक्राउ परेका भारतीय प्रहरीलाई गुपचुप रूपमा बुझाइएको छ। कञ्चनपुरको सीमापारी वनवासामा लगेर भारतीय सुरक्षाकर्मी समक्ष उनीहरूलाई बुझाइएको महाकाली अञ्चल प्रहरी कार्यालय प्रमुख एसएसपी सुशील भण्डारीले पुष्टि गर्नुभएको छ। उहाँले भारतीय प्रहरीका डीएसपी नागराज सहितका 5 जनालाई बुझाइएको जानकारी प्राप्त भएको तर थप विवरण थाहा नभएको बताउनुभयो। एक नेपालीलाई अपहरण शैलीमा लाँदै गर्दा उनीहरूलाई जिल्ला प्रहरी कार्यालय डोटी नजिकबाट बुधबार राति पक्राउ गरिएको थियो। पक्राउ परेकालाई कुनै कारवाही नगरी गुपचुप रूपमा बुझाइएको हो। पक्राउ परेका भारतीय प्रहरीले एक ट्राभल एजेन्सीबाट स्कर्पियो गाडी भाडामा लिएर दिपाल सिलगढी नगरपालिका 8 का लडागडाका लालबहादुर औजीलाई पक्राउ गरी लिएर जाँदै थिए। लुटपाट गरी नेपाल आएको आरोपमा औजीलाई खोज्दै भारतीय प्रहरी टोली नेपाल आएको बताइएको छ। औजीलाई भने मुक्त गरिएको छ।
नारायणहिटी दरबार हत्याकाण्ड भएको 16 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते राति तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी हत्याकाण्ड मचाइएको थियो। सो क्रममा वीरेन्द्र सहित राजपरिवारका 10 जनाको हत्या भएको थियो। तत्कालीन राजा ऐश्वर्य, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी, जयन्ती राज्यलक्ष्मी शाह, कुमार खडक, विक्रम शाह र धीरेन्द्र शाहको हत्या भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। आफूले रोजेकी युवतीसँग बिहा गर्न नपाएको झोकमा तत्कालीन युवराज दिपेन्द्रले सबैको हत्या गरेको बताइएको छ। यद्यपि स्वतन्त्र ढंगले घटनाको छानबिन हुन नसकेकाले आम जनतामा भने हत्याबारे अनेकौं आशंका कायमै छन्। वीरेन्द्रको वंशनाश भएपछि राजा बनेका ज्ञानेन्द्र शाहले पछि राज्य संस्था हातमा लिएका थिए। 19 दिने जनआन्दोलनपछि 2063 सालको सुरुवातमा ज्ञानेन्द्र घुँडा टेक्न बाध्य भएका थिए।
सामान्य प्रशासन मन्त्रीको नेतृत्वमा गठन गरिएको अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिले संघमा 18 मन्त्रालय रहने प्रस्ताव गरेको छ। समितिले मुख्य सचिवको नेतृत्वमा गठित समितिले ल्याएको प्रस्ताव भन्दा बढी मन्त्रालय संख्या राख्ने खाका ल्याएको हो। मुख्य सचिव सोमलाल सुवेदीको नेतृत्वमा सरकारले यसअघि संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समिति गठन गरेको थियो। सोही समितिले संघमा 16 मन्त्रालय रहने प्रस्ताव गरेको थियो। सो प्रस्ताव भन्दा समितिले 2 मन्त्रालय बढी रहने गरी प्रस्ताव गरेको हो। संविधान अनुसार प्रदेशमा 25 जना भन्दा बढीको मन्त्रीमण्डल निर्माण गर्न नपाइने उल्लेख छ। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था परामर्श समितिको बैठकमा सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले 18 मन्त्रालयका काम र त्यसको औचित्यबारे प्रस्ट्याउनु भएको थियो। मन्त्री बुढाथोकीले आफ्नो समितिले विभिन्न क्षेत्रका व्यक्ति तथा विज्ञहरूसँग छलफल गरेर प्रस्ताव ल्याएको जानकारी दिँदै समितिको निर्णय अन्तिम हुने बताउनुभयो। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत गरी केन्द्रमा 31वटा मन्त्रालय छन्। समितिले पेश गरेको प्रस्तावमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अर्थ तथा योजना मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि सहकारी र भूमि व्यवस्था मन्त्रालय, गृह मन्त्रालय, जलस्रोत तथा ऊर्जा मन्त्रालय र परराष्ट्र मन्त्रालय रहने उल्लेख छ। यस्तै पर्यटन तथा संस्कृति मन्त्रालय, भौतिक पूर्वाधार, यातायात तथा नागरिक उड्डयन मन्त्रालय, महिला समावेशीकरण तथा सामाजिक न्याय मन्त्रालय, मानव संसाधन, युवा श्रम तथा रोजगार मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा खेलकुद तथा विज्ञान प्रविधि मन्त्रालय, सूचना तथा संचार मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालय रहने प्रस्ताव समेत समितिले अघि सारेको छ। समितिका सभापति दिलबहादुर घरतीले समितिले यसबारेमा थप छलफल गरेर छिट्टै टुङ्गोमा पुग्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एमाले लगातार संसदमा अवरुद्ध गर्नु उपयुक्त नहुने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि सिंहदरबारमा आज पत्रकारसँग कुरा गर्दै राप्रपाका अध्यक्ष थापाले संसद अवरोध गरेर राजनीतिक प्रक्रियामा अवरोध पुर्याउन उपयुक्त नहुने बताउनु भएको हो। उहाँले चितवनको भरतपुर महानगरपालिकाको स्थगित भएको मतगणना अविलम्ब सुरु गर्नुपर्ने बताउनुभयो। च्यातिएको भनिएको मतपत्र बदर गरेर बाँकी रहेको मतगणनालाई अघि बढाउनु पर्नेमा निर्वाचन आयोगले ध्यान दिनुपर्ने अध्यक्ष थापाको भनाइ थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सन् 2015मा भएको जलवायु सम्बन्धी पेरिस सम्झौताबाट पछि हटेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सर्वत्र आलोचना भएको छ। ट्रम्पले अमेरिकाको आर्थिक वृद्धिमा अड्चनका रूपमा रहेको सम्झौतालाई पालना गरिरहन सम्भव नहुने भन्दै पछि हट्ने घोषणा गरे लगत्तै सर्वत्र आलोचना भएको हो। ट्रम्पको यस्तो कदम विश्वका लागि घातक र दुखद भएको संयुक्त राष्ट्रसंघका अध्यक्ष एन्टोनियो गुटेरेसका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकाको पछिल्लो निर्णयले अमेरिका तथा विश्वलाई नै हानि पुग्ने बताउनुभयो। यद्यपि रिपब्लिकनका साथै अमेरिकी कोइला उद्योगले भने राष्ट्रपति ट्रम्पको यस्तो कदमको समर्थन जनाएका छन्। पेरिस सम्झौता अमेरिकाका लागि दण्ड साबित भएको भन्दै राष्ट्रपति ट्रम्पले लाखौं अमेरिकीको रोजगारी धराशायी बनाउने बताउनु भएको थियो। अमेरिकी राष्ट्रपति कार्यालयमा सम्बोधन गर्दै ट्रम्पले अमेरिकी हितको रक्षा गर्दै नयाँ सम्झौता गरिने बताउनुभयो।
अब खेल प्रसंग। विभागीय टिम एपीएफ प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मध्यपश्चिमाञ्चललाई 5 विकेटले पराजित गर्दै एपीएफले एक खेल अगावै अन्तिम 4मा स्थान पक्का गरेको हो। मध्यपश्चिमाञ्चलले प्रस्तुत गरेको 182 रनको लक्ष्य एपीएफले 29औं ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। टोलीको जितमा ओपनर सन्दीप सुनारको 87 रनको योगदान रह्यो। 83 बल खेलेका उनले 7 चौका र 5 छक्काको मद्दतले सो स्कोर खडा गरेका थिए। आसिफ शेखले 40 र सुभाष खकुरेले 12 रनको योगदान दिए। यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको मध्यपश्चिमाञ्चलले निर्धारित ओभरमा 8 विकेट गुमाएर 181 रन बनाएको थियो। अनुपम सिंहले 56 रन र राजवीर सिंहले 37 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। एपीएफका भुवन कार्कीले कसिलो बलिङ गर्दै 10 ओभरमा 2 मेडन राख्दै 25 रन खर्चेर 3 विकेट लिए। हारपछि मध्यमाञ्चल प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा एपीएफले प्रतियोगिताबाट बाहिरिसकेको मध्यमाञ्चलसँग प्रतिस्पर्धा गर्नेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले भारतसँग हुने मैत्रीपूर्ण फुटबल खेलका लागि 20 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। एएफसी एसियन कपको छनौट तयारीमा रहेको नेपालले आगामी मंगलबार भारतको घरेलु मैदानमा मैत्रीपूर्ण म्याच खेल्दैछ। नेपाली राष्ट्रिय टीमका मुख्य प्रशिक्षक ग्यातुकी कोजीले नयाँ अनुहारमा विमल बस्नेत र हेमन्त थापा मगरलाई टोलीमा स्थान दिएका छन्। मुख्य प्रशिक्षक कोजीले अघिल्लो महिना एसियन कपको छनौटमा फिलिपिन्स विरुद्ध उतारेको टोलीमा व्यापक परिवर्तन गरेका छन्। मालदिप्सबाट व्यावसायिक फुटबल खेल्ने गोलकिपर किरण चेम्जोङ समावेश टोलीमा विकेश कुथु र विशाल श्रेष्ठले स्थान पक्का गरेका छन्। यस्तै डिफेन्समा विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ र जितेन्द्र कार्की अटाएका छन्। त्यस्तै मिडफिल्डमा रोहित चन्द, विशाल राई, हेमन गुरुङ, अन्जन विष्ट, सुजल श्रेष्ठ र सुमन लामा रहेका छन्। चोटका कारण पछिल्लो समय टोली बाहिर रहेका नवयुग श्रेष्ठले पुनरागमन गरेको अग्रपंक्तिमा विमल घरती मगर र भरत खवास अटाएका छन्। हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केसु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।